बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। खुकुरीको चोट अचानोलाई सोध्नुहोस् र डुबानको पीडा विराटनगरका बासिन्दाहरूसँग सोध्नुहोस्। फेरि वर्षायाम सुरु हुनै लाग्दा गत वर्षको डुबानका भुक्तभोगी विराटनगरका जनता सुस्त गतिको विकासको पीडाले थिलथिलो भएका छन्। बुढापाकाले पनि भन्ने गर्छन्, घटनाबाट पाठ सिक्नुपर्छ। तर हाम्रा सरकारी निकाय तथा जनप्रतिनिधिहरू विनाशकारी घटनाबाट सिक्न चाहँदैनन्, त्यसको रोकथामको उपायमा लाग्दैनन्, बरु घटनाको पुनरावृत्तिलाई पर्खेर बसेका हुन्छन्। किनकि आम सर्वसाधारणका लागि प्रकोप निश्चय पनि सुखद हुँदैन, तर शासकहरूका लागि भने प्रकोप एउटा कमाउने अवसर बनेर आए जस्तो लाग्छ। गत वर्ष विराटनगरमा पसेको बाढीले शहर डुबानमा पार्यो, जनधनको क्षति भयो, जनजीवन ज्यादै कष्टकर भयो। यो वर्ष फेरि वर्षायाम सङ्घारमै आइपुग्दा पनि रोकथामका लागि कुनै पूर्व तयारी छैन। आजको बाइलाइन यसै प्रसङ्गमा। विकासले जनताको जीवन स्तरमा सकारात्मक प्रभाव पारे पो विकासका लागि लालायित हुनु, विकासका नाममा भएका पुराना संरचनाहरू पनि भत्काउने र समयमा नयाँ संरचनाको निर्माण पनि पूरा नगर्ने सरकारी रवैयाले विकास प्रक्रियाप्रति नै जनताको वितृष्णा बढेको छ। विराटनगरमा घर अगाडिको सडकहरू खनेर धराप बनाइएको छ। अब वर्षाको पानी खाडलमा भरिएपछि के हाल होला विराटनगरको, हेरौँ यो रिपोर्ट।
गत वर्ष साउनको अन्तिम साता आएको बाढीले विराटनगर सहरलाई डुबानमा पार्यो। विराटनगरको कुना काप्चा र मुख्य सहरी बस्तीहरू पनि डुबानमा परे। कैयौं घर भत्किए, सहरका धेरै मानिसहरू विस्थापित भए। त्यति बेला स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको थियो। जनप्रतिनिधिहरू भर्खरै निर्वाचित भएका थिए। मर्म परेपछि मर्म स्पर्शी पनि भइन्छ। विराटनगरको डुबान उनीहरूका लागि शिक्षा थियो। विराटनगरको डुबान कसरी भयो र डुबान नियन्त्रण कसरी गर्ने भन्ने विषयमा बुझ्न चाहनेका लागि गत वर्षको डुबान काफी थियो, तर डुबानबाट सिक्ने र शिक्षा लिने काम भएन। जनप्रतिनिधि र सरकारी अधिकारीका लागि डुबान आयो गयो, चासो लिएर अर्को वर्ष डुबानबाट बच्न बचाउन नियन्त्रणको कुनै उपाय गर्ने जमर्को नै गरेनन्। समयले फन्को मारेर वर्षायाम फेरि आइपुग्यो। यो वर्ष त झन विराटनगरको अधुरो विकास निर्माणको कार्यले सहरलाई अस्तव्यस्त बनाएको छ। गत वर्षको जस्तै बाढी र डुबान आइलाग्ने भय र त्रासले सहरवासी आक्रान्त छन्। विराटनगर 4 को कोशी राजमार्ग स्थित भट्टी मोडका बासिन्दाहरूको बेहाल छ। विराटनगरको गर्मी, त्यसमाथि उधुमको धुलो उडाई पानी पर्ना साथ सडक हिलाम्मे हुन्छ। सडकमा आवत जावत गर्न सास्ती झेल्नुपर्छ। यस क्षेत्रका बासिन्दाको व्यापार चौपट भएको छ। दिनभरि पसलमा बस्दा साससँगै धुलो निल्नुपर्ने बाध्यता स्वास्थ्यमा हदैसम्मको नकारात्मक असर परिरहेको छ। नगरपालिकाको जवाफदेहिताप्रति स्थानीयहरू कटाक्ष गर्छन्, तर नगरपालिका भने मौन छ। मुख्य राजमार्ग होस् वा अन्य भित्री राजमार्ग, सबैतिर विकास निर्माणको कामहरू लथालिङ्ग छ। गुड्दा गुड्दै सवारी साधन पल्टी खान्छन्। सवारी चालक र यात्रुहरू घाइते हुन्छन्। सार्वजनिक सवारी साधनका चालकहरू वाक्क दिक्क मान्छन्। राजमार्गको अस्तव्यस्तताले सवारी जाम हुन्छ, बाटो छिचोल्न हम्मे पर्छ।
अलिकति पर्दाखेरि यो हालत छ, भोलि पर्सि अलिकति ठुलो पानी पऱ्यो भने के गर्नु, कसैले बुझ्नेवाला होइन। अब धुलो उड्छ, धुलो उड्दाखेरि पनि पानी हाल्दैन, केही गर्दैन, ठेकदारलाई मतलब छैन, सरकारलाई पनि मतलब छैन। अहिले एकजना खुट्टा भाँचेर गयो, अहिले गाडी दिन कुनै टाइम लाग्दैन यहाँनिर, त्यतिसम्म चाहिँ म भन्छु। सरकारले चाह्यो भने तुरुन्तको तुरुन्त गिटी सिटी हालेर गरेर पानी निकालेर या दमकलले हुन्छ या केबाट हुन्छ त्यो निकाल्न सकेर सबै कुरो गऱ्यो भने सुरक्षित हुन्छ, होइन भने मान्छे मर्छ, हातखुट्टा टुट्छ, त्यो कसैले जिम्मेवारी लिँदैन कि लिनु पर्यो, सरकारले लिनु पर्यो।
विराटनगरमा सानो वर्षाले पनि सडकमा डुङ्गा चलाउन मिल्ने गरी तलाउ र पोखरी जस्तै पानी जम्छ। सवारी साधन आवत जावत गरेपछि सडक हिलाम्मे हुँदै जान्छ। खाल्टाखुल्टीमा सवारी साधन र बटुवाहरू पछारिन्छन्। सडकमा सुक्खा हुँदा धुलो र पानी पर्दा हिलोका कारण ट्राफिक व्यवस्थापन गर्न समस्या छ। ओभानो ठाउँ खोजेर सवारी साधन पार्किङ गर्दा सहर झन अस्तव्यस्त देखिन्छ। विकास निर्माणको काम व्यवस्थित छैन, जताततै खनेर छोडिएको छ।
यो काममा जुन स्पिडले जुन तरिकाले उनीहरूले काम गरेको छ त्यो अनुसारले काम गराइ हेर्दाखेरि चाहिँ यो वर्ष पनि हामी चाहिँ डुबानबाट मुक्त हुन्छौँ जस्तो हामीलाई लागेको छैन। पुरानो जहाँ चाहिँ नाला बनाइएको छ त्यो ठाउँमा पनि उहाँहरूले के गर्नुभएको छ भने स्ल्याबलाई हालेर चाहिँ त्यहाँ चाहिँ सफा नगरिकन त्यहाँ भएको चाहिँ फोहोर मैला, त्यहाँ माटोहरू झरेको, माटोहरू थुप्रेको चिजहरूलाई चाहिँ उहाँहरूले सफा नगरिकन स्ल्याब हालिदिनु भएको छ। अब त्यो भइसकेपछि प्रत्येक ठाउँमा ब्लकै ब्लक, त्यसले गर्दा फेरि यो डुबान चाहिँ पोहोर सालको जस्तो पानी परिदियो भने विराटमा त्यसले अझै विकराल रूप लिन्छ।
4 वर्ष अघिसम्म दोहोरो सवारी आवत जावत गर्न मिल्ने ओडाका सबै सडकहरू स्तरोन्नति गर्नका लागि भत्काइएको छ, तर अहिलेसम्म एउटा सडकको पनि निर्माण कार्य पूरा भएको छैन। सवारी साधनहरू ठाउँ ठाउँमा जाममा पर्छन्। सहरभित्र नाकाबन्दीको अवस्था सिर्जना भएको छ।
यही कामको रफ्तारले हो भने विराटनगर अहिले अब आगामी दिनमा हुने चाहिँ वर्षामा बर्खामा चाहिँ विराटनगर डुबान नहोला भन्न सकिन्न। किनभने मैले अघि पनि जोडेँ, दुईटा कम्तीमा दुईटा खोलालाई तटबन्धन मात्रै गर्न सकिएको थियो भने त्यसको पानीको निकास मात्रै चाहिँ हामीले क्लियर गर्न सकेका थियौँ भने एउटा सम्भावनाबाट हामी जोगिन्थ्यौँ, एउटा क्षतिबाट हामी जोगिन सक्थ्यौँ। र दोस्रो कुरा यहाँको ढलै अस्तव्यस्त छ, ढल निकासै अस्तव्यस्त छ। त्यो भएको कारणले गर्दा यी दुईटा कुरालाई नगरपालिकाले मेजर विषयको रूपमा अगाडि सार्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि अब फेरि यो समस्या चाहिँ आउला भन्ने कुरामा हामी चिन्तित छौँ।
पैदल यात्रुहरूलाई एक स्थानबाट अर्को स्थान पुग्न निकै कठिनाई भएको छ। दोहोरो सवारी आवागमन हुने सडकहरू अहिले एकतर्फी यातायात चल्न सक्ने अवस्था पनि छैन। यही अवस्था रहिरहने हो भने आउँदो वर्षाको समयमा विराटनगर पुरै ठप्प हुनेछ।
विराट राजाको राज्यकालदेखि स्थापित पौराणिक सहर विराटनगर। विराटनगरका जनता भन्दैछन्, कस्तो बिहानी आयो, दूर दूरसम्म कालो तुवालो देखिन्छ। कस्तो विकास आयो, सहर नै विरूप देखिन्छ। ढिलो गरी दिइने न्याय अन्याय गरे सरह भने झैँ ढिलो गरी गरिएको निर्माणले सुविधा भन्दा शास्ति थपेको छ विराटनगरका जनतालाई। प्रसङ्ग बाँकी छ, अहिले एकैछिनको विश्राम। भौतिक संरचनाको विकास र निर्माणमा कमसल र तोकिएको भन्दा कम परिमाणमा निर्माण सामग्री प्रयोग गर्ने तथा गुणस्तरहीन काम गर्ने चलन नेपालमा उहिलेदेखि चलेको हो र यो अहिले पनि सर्वत्र व्याप्त छ। यो चलनले अहिले त झन मल जल पाएको छ। निर्माण कार्य सम्पन्न नहुँदै संरचना भत्किने गुणस्तरहीन कार्यको नतिजा विराटनगरमा पनि देखिन थालिएको छ।
विराटनगर महानगरपालिकामा जारी विकास निर्माणको काम गुणस्तरहीन भएको भन्दै नगरवासी असन्तुष्ट छन्। सरकारवाला निकायले नियमित निगरानी र अनुगमन नगर्दा गुणस्तरहीन काम भइरहेको नगरवासीको गुनासो छ। विराटनगर 5 पृथ्वी चोकमा निर्माणाधीन ढलको नाला महिना दिन नपुग्दै भत्किएको छ। काम गर्न सुरु गर्ने तर कार्यस्थलमा अनुगमन नगर्ने, प्राविधिकहरू उपस्थित नहुने भएकाले नाला निर्माणको काम गुणस्तरहीन भएको पाइएको छ। आफूहरूले निगरानी गर्ने क्रममा कमसल र गुणस्तरहीन काम नगर्न दबाब दिँदा पनि निर्माण पक्षले जथाभावी नाला निर्माण गरेको स्थानीयको गुनासो छ।
अब यो यसको काम हामीले देखादेखि एकदम सिधै सोह्रैआना एकदम कमजोरी काम, लापरवाही काम हो यो। भनौँ न आधा टोली बालुवा जो हिसाबले यहाँ गिराउँथ्यो होइन, र त्यसमा एक बोरा, सिर्फ एक बोरा बालु सिमेन्ट ल्याएर त्यसमा हालेर यसो यसो दलदल पारेर पानीले भिजाइदियो।
10 भाग 12 भाग लाउँछ तिनीहरू, 10को भाग 12को भाग।
र त्यसरी गर्दाखेरि मैले उपस्थित मैले स्वयं भने ल यो के तरिकाको काम तपाईँहरूको, यो सिमेन्टी गर्दाखेरि यसले पकड खान्छ यसले भन्दाखेरि के गर्नु सर, अब हामीलाई यही अर्डर आएको छ, हामीले यही गर्ने हो, जसरी खटाएको छ हामीले त्यही हिसाबले हामीले गर्ने हो, हामीले घरबाट ल्याएर मसला सिमेन्ट हाल्ने होइन भन्ने हिसाबको जवाफ आयो।
15-20 दिन अगाडि बनाएको थियो, एक महिनाको बिचमा भरि भत्कियो।
एक महिना लगभग एक महिना।
अनि अब के यो गुणस्तरहीन सामान हाल्यो, ठेकदार कस्तो ठेकदारलाई दिएर हो यस्तो भएको? यो सबैभन्दा त अब यसमा हेर्न आउनु पर्ने हो, गुणस्तर सामान लाउनु पर्ने हो होइन, पानी हाल्न ओर्न सबै त गर्नुपर्ने हो।
पानी हालेको छैन, पानी हालेको।
यस्तो नाला बनाउँदा मेयरले आएर हेर्नुपर्ने हो कस्तो के कस्तो हुँदैछ भनेर।
नगर क्षेत्रमा विभिन्न परियोजना र ठेकेदार मार्फत जारी विकास निर्माणमा कमसल र गुणस्तरहीन सामग्री प्रयोग गर्ने गरिएको घटना पटक पटक सार्वजनिक हुने गरेको छ। नगर क्षेत्रको कैयौं ठाउँमा निर्माण गरिएको सडक र नालाहरू निर्माण सम्पन्न हुनु अगावै भत्किने र धस्ने समस्याहरू देखिएको छ। विराटनगरमा जारी विकास निर्माणको काम अस्तव्यस्त भएकाले आफूहरूले शास्ति खेप्नु परेको विराटनगरवासीको गुनासो छ। सहरमा खानेपानीको पाइप र बिजुलीका पोलहरूको व्यवस्थापन पनि सही ढङ्गले र सही समयमा भएको छैन। तर अन्तिम समयमा गुणस्तरहीन काम गर्दै 80% काम सकियो भन्दै नगरवासीलाई गुमराह गर्ने काम परियोजनाले गरिरहेको छ।
सम्बन्धित निकायहरूलाई बारम्बार जानकारी हामीले गराइरहेको छौँ, भनिरहेको छौँ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने होइन हामी त्यो चाहिँ साफ गराउँछौँ, हामी त्यो नाला बनाइहाल्छौँ। उहाँहरूको भर्सन त्यति मात्रै हुन्छ, हामी यो गरिहाल्छौँ, बनाइहाल्छौँ, सकिहाल्छौँ भन्ने भर्सन चाहिँ उहाँहरूले गरिरहेको छ। तर काम गराई स्पिड, कामको जुन रफ्तार हेर्दाखेरि चाहिँ यो बर्खामा चाहिँ उहाँहरूले चाहिँ धेरै चाहिँ मतलब विराटनगरवासीलाई चाहिँ धेरै कष्ट हुन्छ जस्तो हामीले चाहिँ महसुस गरेको छौँ।
कतै नाला छैन, पिच गरिएको छ त कतै नाला बनाएका छ, तर स्ल्याबलाई सफा नै नगरी सम्बन्धित निकायमा परेको उजुरीको पनि सुनवाई भएको छैन।
अब यसको लागि प्रत्येक ताली हामी नगरपालिका अब प्रोजेक्ट हाम्रो हेर्ने म्यानेजर भनौँ न, प्रोजेक्ट म्यानेजर, अब कन्सल्टेन्टीहरूलाई हामीले चाहिँ बारम्बार घचघच्याउने कामहरू पनि गरिरहेको छौँ। अब यो कामहरू राम्रो भएन भनेर उहाँलाई रोक्दा पनि हामी के अरे उहाँहरू चाहिँ के छ भने आफ्नो गल्तीलाई स्वीकार्नुहुन्न। काम नराम्रो गरिरहेको छ, देखिरहेको छ, तर उहाँहरू गल्तीलाई स्वीकार्नु होइन, यो यसो गर्दा भइहाल्छ नि, उसो गर्दा भइहाल्छ, अथवा हामी यसलाई फेरि सच्याउँछौँ भन्ने जस्तो चाहिँ गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा साधारण नागरिकहरूलाई चाहिँ एउटा छारो हाल्ने काम चाहिँ मतलब गरेर नागरिकमा चाहिँ एउटा त्रास फैलाउनु भएको छ।
मझौला सहर विकास परियोजनाले एउटै ठेकेदारलाई मात्र ठेक्का दिँदा यस्तो अवस्था आएको हो। मझौला सहर परियोजनाको ठेक्का एउटा मात्र ठेकेदार कालिका कन्स्ट्रक्सनले निर्माणका लागि ठेक्का लिएको छ। निर्माणमा भइरहेको लापरवाहीको विषयमा अनुगमन हुन्छ, तर दोषीलाई कारवाही हुँदैन।
यो प्रोजेक्टको आरडिपीको पिच सुरु भइरहेछ अहिले। भित्री सडकहरू पनि अहिले हामीले सडक मर्मत गर्ने काम, प्याचअप गर्ने काम पनि हाम्रो काम भइरहेको छ। र अहिले लगभग अहिले प्रोजेक्टको चाहिँ 73 किलोमिटर पिच हो हाम्रो टोटल। त्यसपछि अब सहरी सघन विकास कार्यक्रम अन्तर्गत चाहिँ लगभग हाम्रो 40 देखि 45 किलोमिटर हाम्रो पिच हुँदैछ अहिले। र सडक बोर्डको लगभग 15वटा बाटोहरू सडक बोर्ड अन्तर्गतको हामीले पिच गर्दैछौँ। र भित्री सडकहरू अहिले धेरै काम अहिले अगाडि बढिरहेको अवस्था छ। र हाम्रो चाहना चाहिँ अहिले के भन्दाखेरि यो बर्खायाम अगाडि, बर्खा आउनुभन्दा अगाडि चाहिँ ड्रेनहरू चाहिँ कम्तीमा कम्प्लिट होस् र जहाँ जहाँ चाहिँ ड्रेन कम्प्लिट छ र पिचको तर्खर छ त्यसलाई चाहिँ कम्प्लिट पिच बनाउँ भनेर हामीले द्रुत गतिमा काम अगाडि बढाइरहेको छौँ।
विराटनगर महानगरपालिकामा सन् 2013 डिसेम्बरदेखि 2 अर्ब 39 करोड बराबरको एकीकृत मझौला सहर स्तरोन्नति तथा सहरी वातावरण सुधार परियोजना सञ्चालन गरिएको छ। सन् 2016 भित्र काम सम्पन्न गर्नुपर्ने भए पनि पुनः सन् 2018 जुनसम्मको म्याद थप गरी 58 करोड लगानी थप भएपछि परियोजनाको लागत 2 अर्ब 97 करोड पुगेको छ। यो परियोजनाले महानगरभित्रका 64 किलोमिटर सडकको स्तरोन्नति गरेर कालोपत्रे गर्नुपर्नेमा हालसम्म 3 किलोमिटर मात्रै कालोपत्रे गरेको छ।
64 किलोमिटर नाला निर्माण गर्नुपर्नेमा 46 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। 64 किलोमिटर ढल निर्माण गर्नुपर्नेमा 45 किलोमिटर मात्र निर्माण गरिएको छ। एडिबीकै सहयोगमा विराटनगरमा क्षेत्रीय सहरी विकास परियोजना RUDP सञ्चालनमा आएको छ। 28 अगस्त 2017मा सम्झौता भई 2 अर्ब 61 करोड 10 लाख 92 हजार रुपैयाँ लागत रहेको उक्त परियोजनाको अवधि 36 महिनाको छ, जसले 652 मिटर बर्सात पानीको नाला, 20,082 मिटर फोहोर ढल, 685 थान ढलको मेनहोल, 1010 थान सेवर इनलेट, 3784 थान घरमा ढल जडान, 26 किलोमिटर सडक निर्माण र 73 किलोमिटर सडकको स्तरोन्नति तथा सुधार गर्नुपर्नेछ।
दुधको रखवाला बिरालो राखेपछि नतिजा के हुन्छ? त्यस्तै भएको छ विराटनगरको सडक स्तरोन्नति, ढल तथा नाला निर्माण कार्य। निर्माण व्यवसायीहरू सुस्त गतिमा काम गर्छन्, कमसल सामग्री प्रयोग गर्छन्। एकातर्फ निर्माण कार्य सम्पन्न गर्दा अर्कोतिर भत्किसक्छ। तर अनुगमन गर्ने निकायहरूले भने निर्माण कम्पनीको नुन खाएपछि उसकै सोझो गर्न बाध्य भए झैँ व्यवहार देखिएको छ। अनि त जनताको हित र विकास भर्सेला परोस भने झैँ नै भयो अहिले। प्रसङ्ग फेरि जोड्नेछौँ, अहिले भने एकैछिनको विश्राम। स्थानीय निकायको निर्वाचन नहुँदा लगातार 20 वर्ष कर्मचारी तन्त्रको शासन खेपेका जनताले निर्वाचित जनप्रतिनिधि आएपछि विकास निर्माणले गति लिने आशा गरेका थिए। तर सर्प बहादुर बिदा भएर नाग बहादुर आए जस्तो भयो जनताका लागि। जनताका आवाज सुनवाई हुने र विकास प्रक्रियामा जनताको सहभागिता हुने आश गरिए पनि व्यवहारमा भने त्यस्तो देखिएन। निर्माण व्यवसायीहरू र कर्मचारी तन्त्र बीचको साठगाँठबाट आजित भएका जनता जनप्रतिनिधि र निर्माण व्यवसाय बीचको अर्को अपचलनकारी सम्बन्धमा फसेका छन्। हेरौँ यो रिपोर्ट।
विकास निर्माण कम्पनीको लापरवाहीले नगरवासीले शास्ति बेहोर्नु परेको बताइरहँदा सम्बन्धित निकायका प्रमुखहरू भने विकास निर्माणको काम समयमै सम्पन्न हुने र केही समय धैर्य गर्नुपर्ने बताइरहेका छन्। सबैतिर गुणस्तरहीन काम भएको छैन। यदि कहीँ कतै त्यसो भएको खण्डमा त्यसलाई भत्काएर पुनः काम गर्न लगाइने भएकाले जनताले धुलो र हिलोको समस्या सहनुपर्ने उनीहरूको तर्क छ। विकास निर्माणमा भएको लापरवाहीले यो वर्ष पनि जनताले शास्ति पाउने स्थानीय र नेताहरू बताउँछन्।
हामीले गर्ने भनेको पहल कदमी खबरदारी गर्ने हो। हामीले अनुगमन भन्दा पनि हामीले अहिलेसम्म जुन बनिरहेका प्रोजेक्टहरू देखिरहेका छन् त्यहाँ हामीले अलिक ढिलासुस्ती भयो र छिटो गरौँ भनेर हामीले नगरपालिका पहल कदमी गरिरहेका छौँ, दबाब दिइरहेका छौँ। तर सम्बन्धित निकायले यसलाई ढिलासुस्तीकै ढङ्गबाट अगाडि बढाइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ समस्या सृजना भएको छ।
विराटनगर 2 का जनप्रतिनिधिले यो वर्ष पनि डुबानको समस्याबाट मुक्ति नपाइने बताइरहेका छन्। ढल र नाला निर्माण भइरहे पनि समयमै सम्पन्न नहुँदा गुणस्तरहीन भएकाले गत वर्षको जस्तो वर्षा आउँदा डुबान हुने जनप्रतिनिधि स्वयं स्वीकार्छन्। तर डुबानले सहरको जनजीवनलाई छत विछत बनाउने कुरामा कुनै चिन्ता छैन जनप्रतिनिधिहरूलाई। आफ्नो गाउँठाउँको विकास निर्माणका कार्य तीव्र होला, आफूहरूका गुनासा सुन्लान् भनेर जनप्रतिनिधि चुनियो, तर विगतमा गरिने विकासे कार्य र अहिलेका विकासे कार्यमा कुनै भिन्नता छैन। स्थानीयले यस्तो गुनासो गरिरहँदा विराटनगर महानगरपालिकाका प्रमुख पनि जनतासँग सहमत छैनन्। अझ एक वर्षसम्म यस्ता समस्या नगरवासीले भोग्नुपर्ने भन्दै जनतालाई धैर्य गर्नुपर्ने भनाई दोहोर्याउँछन् उनी।
जुन धुलोको समस्याहरू छ विराटनगरमा, म नगरवासीलाई आग्रह गर्न चाहन्छु, अब एक वर्षसम्म मात्रै यस्ता समस्याहरूबाट हामी चाहिँ दुःख पाउँछौँ। अब एक वर्षपछि विराटनगरमा यो धुलो र हिलोको समस्या चाहिँ धेरै कम हुन्छ र हाइवेमा पनि अहिले जुन समस्याहरू हामीले भोगिरहेको दिनादिन हाइवेको अहिले 9 मिटरको चाहिँ अहिले पिच बनिरहेको छ। यसलाई हामीले द्रुतगतिमा अगाडि बढाइयो भने धेरै कुराहरूबाट हामी यो धुलोबाट धेरै समस्याबाट हामी मुक्त हुन्छौँ।
जनप्रतिनिधि र कर्मचारीको काम र कुरा एउटै एकै नासको छ।
परियोजना कार्यान्वयन इकाइ कार्यालयका व्यवस्थापक इन्जिनियर भरत नेउपाने पनि मेयरसँगै बोलीमा लोली मिलाउँछन्। काम सकियो भने मात्रै केही व्यवस्थित हुन सकिनेछ। काम भइरहेको छ, काम सकिएको खण्डमा मात्रै डुबानबाट मुक्ति पाइनेछ।
विराटनगर महानगरपालिका क्षेत्रमा जुन क्षेत्रीय सहरी विकास परियोजना आरयुडिपीबाट पिच सडक निर्माण द्रुत गतिमा सुरु भइरहेको छ। अहिलेसम्म हामीले यो B2 system भन्छौँ, दिल्ली पब्लिक स्कुलबाट नहरसम्मको बाटो कम्प्लिट गरेका छौँ। त्यस्तै अहिले कञ्चनबारी चोकबाट नोबेल मेडिकल कलेज जाने बाटो जसलाई B1 भन्छौँ, त्यो बाटो पनि द्रुत गतिमा निर्माण भइरहेछ। हाम्रो दैनिक दिनमा अलिकति 5.5 मिटर चौडाइसम्मको बाटो भयो भने दिनमा करिब 500 मिटर हामी बनाउँछौँ भनेदेखि अलिक बढ्ता चौडाइको ठुलो बाटो करिब दिनमा 300 मिटर जति निर्माण हुन्छ। यसरी हामीले 90 दिनमा करिब 25देखि 30 किलोमिटरको बाटो यो बर्खा अगाडि निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छौँ।
हुन त सहर बर्बाद गर्नेहरूको सूचीमा जनप्रतिनिधि र कर्मचारीहरूकै नाम उल्लेखित हुनुपर्ने हो, तर गुलेली चलाउने हात हाकिमहरूको भएपछि दोषको मट्याङ्ग्राले जनताको थाप्लोमा निशाना लगाउँछ। आफैले बेलैमा सचेतना अपनाएर काम नगर्दा नगरवासीले समस्या भोग्नु परेको नगरपालिका परियोजना प्रमुखको भनाइ छ। गत वर्ष डुबान र बाढीबाट पीडित भएका जनतालाई राहत र क्षतिपूर्ति दिन नसकेको नगरपालिकाले यस वर्ष हुने डुबान र बाढी नियन्त्रण गर्न सक्ने छाँटकाट छैन। वर्षायाम सुरु हुनु अगावै विराटनगरका जनताले डुबानमा परेपछि कसरी दिनरात काट्ने भनेर उपायहरू खोजी गर्ने बेला भएको छ। राशन, इन्धन, औषधि र चुलो चौकाको वैकल्पिक उपाय र जोहो गरी राख्ने हो कि सहरमा आवत जावत गर्न दुई चार थान डुङ्गाको प्रबन्ध मिलाइराख्ने हो कि वा विद्युत नहुँदा बाल्ने दियालो बटुल्ने हो? महानगरपालिका त यस्तै हो, विपदा आउँछ जान्छ भन्दैछ, तर दुखिया जनताले भोग्नुपर्छ डुबानको शास्ति।
विपदापूर्ण प्रकोपहरू पूर्व सूचना दिएर आउँदैनन्, तर विपदा र प्रकोप आउन सक्छ भनेर त्यसको सामना गर्न सरकारले पूर्व तयारी गर्नुपर्छ। गत वर्ष विराटनगर पोखरीमा आहाल बसेको सहर जस्तो भएको थियो। घरहरूमा 5 फिटसम्म पानी नजमेको कुनै सडक र कुनै गल्ली थिएन। जनताको जीवन कति कष्टकर भयो होला, त्यसको सहज अनुमान लगाउन सकिन्छ। गत वर्ष घरभित्र पनि दबदबी हिलोमा टेकेर एक साताभन्दा अधिक समय बिताएका विराटनगरका जनताले फेरि वर्षा सुरु हुने समय भयो। आकाशमा कालो बादल मडारिन थालेको देख्दा सातो जान्छ तिनको। तर उपमहानगरपालिका मस्त निन्द्रामा रहे झैँ देखिन्छ। आजलाई बाइलाइन यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।